सही हो।
Guys, welcome back to my channel MAGRG म गुरुङ। र दिनको सुरुवात भइसकेको छ र दिनमा चाहिँ आज चाहिँ भन्दैन यार, म केही भन्दैन र मैले एउटा कुरा भन्छु र एउटा कुरा गर्छु क्या। त्यो भएर म आज के गर्छु मलाई केही पनि थाहा छैन। थम्बनेल र उस देखेर थाहा भइसक्यो होला मैले के गर्छु भनेर। मलाई चाहिँ अहिलेसम्म चाहिँ हालैमा चाहिँ केही पनि थाहा छैन, त्यही भएर त्यस्तै छ। अनि यस्तै छ यहाँ कहाँ हो। जिन्दगी। ल के छ? अच्छा अच्छा बाबु, 18 वर्ष नपुगेको बाइक उस गर्न जान्छ त मादा कुल्लीहरू। अर्को अनि के गर्ने रे त?
दिदीको नाममा पास गर्छ। एला फिल्ड गरे त।
हिजो आरएक्स किन त्यस्तो भयो भनेको त फेरि सिएनसी हुन्न रे यार, फेरि पुरानो ब्याग हो।
पुरानै हो।
के भएर हो रहेछ त्यो?
त्यसले गर्दा राम्रोसँग पास नभयो कि।
के टुटी म ए टुटी मोबाइलले गर्दा हो?
टाढा गयो भने त सिक हुन्छ।
अँ?
टाढा गयो भने त सिक हुन्छ।
मोबाइल नै हाल्यो?
हजुर।
मोबाइल थप्यो?
टुटी मोबाइल त छ।
ए ल केटा, दादाको बाइक फेरि ब्याक टु फर्म। हिजो के भयो रहेछ भने चाहिँ बुद्धि भाइ भन्दै त।
त्यो तार नमिलेर टुटी मोबाइल राम्रोसँग पास नभएको के अरे।
अनि ढुस भइदियो।
धन्न
अब चाहिँ बवाल हो। अब यसको आज पेन्टिङ हान्न दिन जान लागेको फाइनल्ली। यतिका अरू चाहिँ सब ठिक छ। चिकन यत्तिकै बस्दा बस्दा म चाहिँ 3 बज्न लागिसक्यो केटा हो यार। म चाहिँ यार केही दिनदिनै आजकल के भएको नि, म चाहिँ यार खाना खाने रुटिनै भयो त अहिले ब्रेकफास्टै म चाहिँ अँध्यारोमा हुन्छ यार जहिले मा चिकन। बल्ल नम्बर प्लेट लिन जाँदैछौँ। ओ यो पनि हो यार, यो पनि खानु पऱ्यो यार, चिकन र भेज मात्र होइन। यो पनि हेरेको खान मन लागिरह तेरि। ल केटा, आजको दादाको ब्रेकफास्ट भने नि डिनर भने नि चिकन र भेज पेस्ट्रिज। दादाको आजको भोजनलाई यो चिकन हो कि भेज हो कुनि के हो कुनि थाहा छैन। यस केकले अन the top. कहाँ गयो मेरो दिदी? सक्यो। अबदेखि म्याक्सिस नहालौँ भनेर बसेको, फेरि दाइले फेरि अर्को अवतारी म्याक्सिस ल्याएछ। फेरि पैसा नि महँगो न महँगो होइन, पैसा नि महँगो न महँगो माको यार। यो र यो साइड बाई साइड राख्नु त कत्रो छ। यो चाहिँ अब हालिराख्ने म्याक्सिस भयो क्या रे।
यो ठुलो छ नि, हेब्बी देखिन्छ टायरै।
यो चाहिँ हेभी देखिन्छ भन्दै यहाँ लुडो भइरहेछ यार। यो त मोरै हाल्दैन अबदेखि यो टायर केटा हो मा चिकन होइन। तिमीहरूलाई अब पैसा अपार छ भने चाहिँ म भन्नु केही छैन होइन। जो अलिकति होइन हुन्छ नि त दाइ मिडल क्लास, अब अलिकति होइन घरबाट माग्ने अनि रहल पहल बाइकमा सोकिन भएको, तर यो टायर हालेर तिमीहरू भ्याली घुम्छ।
यता हेर्नु छैन नि त, यो छामा न, यो यस्तो लुलो छ कि टायर, यस्तो गिलो छ त। यो यसको हेर न प्याटर्न छामा न अलिक ठुलो।
होइन यो त खप्छ के दाइ, यो त मैले बुझिसकेँ कि यो टायर त खप्छ, तर अफरोडमा कस्तो हुन्छ भन्ने कुरा हो क्या।
अफरोड दामी हुन्छ त, यतिको टायरले अफरोड हानिहाल्छ नि।
अगाडिको चाहिँ कत्रो छ त? बाइकमा त लोडु देख्छ जस्तो लाग्यो क्या, तर यसो हेर्दाखेरि म्याक्सिसको नयाँ टायर, यसको नाम रहेछ के रे दाइ यसको नाम? यहाँ त एमआरपी हेऱ्यो भने त केटा यी 20,000को टायर हो नि त। यो पछाडिकोलाई मात्र फेरि केटा सेटलाई होइन, फेरि उताको एमआरपी हेऱ्यो भने त ओ my God,
मात्रै हाने कता कता स्टिकरै च्यातिसक्यो।
स्टिकर च्यातिसकेछ केटा, 20,000को टायर। फक। यसलाई चाहिँ कति रहेछ त एमआरपी?
16,200।
अँ केटा हो देख्यो 16,200। म चाहिँ तिमीहरू एमआरपी एमआरपी भन्छ, एमआरपी भएपछि सस्तो हुन्छ भन्ने सोध्छ धेरै जस्तोले के त होइन। तर एमआरपी हुन थाल्यो भने त यी गान्डु एकतिर व्यापारीलाई पनि, व्यापारीलाई त केही हुन्न केटा, नढाँटिकन व्यापारीलाई त केही नै हुँदैन कि, तर हामी कस्टमरलाई गाँड हो कि कसम ढाँटे होइन।
एमआरपीमा तिर्न लाग्यो भने त अनि माछी तर पर्न चाहिँ 20,000 चाहिँ पर्दैन है केटा है, फेरि हल्का त्यसमा घटेर हुन्छ। एउटा टेन्सन पऱ्यो यार है, अब के हाल्ने हाल्ने के हाल्ने के नहाल्ने टेन्सन पऱ्यो। तर अघि अर्को हेरेको म्याक्सिस चाहिँ फेरि टिकाउ चाहिँ बवाल टिकाउ हुन्छ होइन, त्यो हेर्दै थाहा हुन्छ क्या टायरहरू होइन। तर अलिकति लुक्स होइन कि जस्तो, तर दाइले चाहिँ अफर चाहिँ दिएको थियो, हालेर हेर भाइ राम्रो लाग्छ भने हाल होइन, नत्र त्यो केही नघिसारिकन ल्याएर आऊ, डाइरेक्ट त्यत्तिकै ल्याऊ उस गरिदिन्छु भनेर त्यतिसम्म चाहिँ गरिदिनु भयो दाइले। तर आज चाहिँ त्यो गर्नु भ्याउन्न होइन, त्यही भएर अब अहिले चाहिँ सेन्टी भएर घरतिर फर्किँदै नम्बर प्लेट बोकेर ए बुट पनि लिन जान्छु यार। लगडा त्यो लोडा लसुनहरू चाहिँ गरिसकेको छ। मेरो टायर यार माछालाई चित्तै बुझेन यार, माछी कति चाँडो जान्छ यार। दुई राइड तिन राइड, एक राइड त्यहाँ गयो, एक राइड रेस खेल्यो एकछिन, त्यही कति एक घन्टा जस्तो। त्यो पछि अर्कोमा चाहिँ के गर्यो, एकचोटि मुस्ताङ, त्यो पछि ढुस्ताङ। यार माछी कहाँ गएर हाम्फाला यार त। लगडा मैले टायर देखेर चित्तै बुझेको छैन मलाई होइन। माछी त्यो टायर ढुस बनाएर आउँछु म अब माछी 4 बजिसक्यो होइन। अब दादाको पारा यस्तै हो, जतिखेर मन लाग्यो त्यतिखेर हिँड्ने, हेरौँ के कस्तो हुन्छ। होइन भाइ,
के हो, नजिकै हो, धेरै टाढा नजिक।
एउटा अलिकति उस त छ कि होइन,
फ्लोमा फेरि कहाँ पुग्दैन, अर्को जिल्ला पुग्दैन।
त्यही त फ्लोमा गयो भने अलिकति त्यही माथि पानी परिदियो के। खास म बिहानै जाने सोचेको थिएँ, अब त्यस्तै छ गतिविधि हेर। 2 बजीतिर उठ्ने, उठेपछि लोडा लसुन गर्ने होइन, एकछिन गेम सेम खेल्यो बस्यो, अनि अब राति बुढी ताती भने जस्तो। ए तल त देखेको थिएन, ए देखाएन।
देखाएन मैले।
लगडा त्यही हो। जान चाहिँ कहाँ लागेको भने चाहिँ यता मणिपालतिर हो।
मणिपाल पछाडि।
होइन त्यता होइन, मणिपाल हुँदै जाने हो क्या।
माथितिर आयो।
एउटा डाँडो छ क्या त्यहाँ।
ए त्यो भलाम अस्ति हामी गएको त्यो टुप्पोमा भनेको हो क्या?
कहाँ?
त्यो मणिपालबाट माथि टुप्पोमा एकता के अरे अस्ति नै हामी जाने बेला पानी परेको थियो त।
त्यहाँ होइन, होइन अस्ति नै एकचोटि केटाहरूसँग चाहिँ गएको थिएँ म भरे। त्यो अगाडि पनि गएको थिएँ जानु त। अहिले त हुन्न होला, जुगा लाग्छ जस्तो लाग्यो। तर जुगा सुगा लाए पनि बाल भएन, जाने भने चाहिँ जाने। त्यो टायर भ्याइदिनु पऱ्यो होइन सुरुमा चाहिँ।
अनि त्यो अघि हेरेको टायर हाल्ने हो।
है हेरेको टायर त अलिक साउन्डमा के, तैँले हेरिस् कि हेरेनस्?
हेरिनँ।
त्यो ट्राइबमा छ नि टायर,
त्यो त्यस्तै छ तर म्याक्सिस गोटी चाहिँ छैन कि, त्यो ट्रायमको जस्तो मोटो मोटो लामो छ होइन।
त्यही त। अँ त्यस्तो त्यस्तै छ के।
देखेँ त्यो त्यहाँ ट्याक्क देख्न त ठिक छ होला।
त्यो फेरि टिक्छ, हरिफ टिक्छ, तर फेरि त्यो अलिकति उसमा हुन्छ भने त्यो फेरि उस रहेछ कि 60% highway on road, 40% मात्र अफ रोड रहेछ।
40% off road.
बरु हामीलाई चाहिँ होइन ठ्याक्क उल्टो भए चाहिँ हुन्थ्यो कि, 60% अफ रोड होइन कि 50-50 भयो नि हुने हो। किनकि खास त 100% हो चाहिने त, तर 90% जस्तो हो, 80% जस्तो चाहिन्छ खास त भन्ने भयो होइन। तर के छ भने चाहिँ जति पर्सेन्ट अफ रोड हाई भयो नि त्यति नै चाँडो जान्छ कि। यो मुजी म्याक्सिसको त माथिकन त्यो उस पनि उस छ क्या, सफ्ट हुन्छ क्या त्यो रबर पनि सफ्ट हुन्छ, त्यसले गर्दा फेरि राम्रो ग्रिप चाहिँ बस्छ कि।
रबर।
झ्याउ भनेको त चाँडै घोटिने, त्यस्तो भएपछि ल्याउडो हुन्छ भने माथि टेन्सन।
बुटनी टेस्ट हान्ने हो भनेपछि अघि कस्तो बनाएको छ बुटनी टेस्ट हो।
ठिक छ, बुट त उस छ के भन्छ अरे, चाहिँ उस गरे हो। योपालि चाहिँ राम्रोसँग बनाइदिए जस्तो लाग्यो क्या।
अँ, मलाई पनि त्यस्तो लाग्यो।
अनि फिल चाहिँ त्यस्तो आएको छ।
अँ।
पानी पऱ्यो कि हेर, म चाहिँ अब सुरुमा यता बस पार्कतिर जान्छु, पेट्रोल हाल्छु होइन, अनि त्यो पछि आया त्यो पछि घुम्दा म चाँडै आउँछु होला कि म डेन्जर ढिलो आउँछु कि चाँडो आउँछु, त्यो दुइटामा एउटा बिचको त हुन, ठिक्कको टाइममा त म मरे नै आउनु।
आउँछ।
अहिले त्यहाँ माथि पुगेपछि मलाई मेरो दिमागमा के चल्छ कुनि उस छैन रेनकोट।
रेनकोट त छैन नि त यार, भयो उदय हो के अरे।
एउटाको टिपेर लाने हो क्या। टेन्सन छ यार केटा हो यार, भोलि काठमाडौँ नगइएला जस्तो छ यार। लगडा त्यही हो, अहिले बाइकमै भेटौँला, पिस। लगडा दादा चाहिँ अब चल्दैछ मुजी, पानी सानी बालो मुजी होइन। अब केही शीत लागेन भने लेक साइड डुलेर आउँछु माछिकन।
मोबाइल।
ए mobile, oh shit, mobile is important. यस्तो छ जिन्दगी मुजी। अब ढिलो उठेपछि यस्तै हो केटा हो, त्यो भएर समयमा उठ्नुपर्छ, हिँड्नुपर्छ भन्छ क्यारे।
रेनकोट लगाएर जानु न त्यहाँ त।
खोइ ल्या त ल्या, यहाँ हाल त यहाँ हाल, भरे जाडो भयो भने त लाउनु पर्छ मलाई।
उयो हरियो।
राति राति बुढी ताती भनेको यही हो क्या जहिले नि माछिकन। बेच्दै बेच्दै मासला बाइक, ल बाइक सेलमा छ है केटा, कसैलाई चाहिन्छ भने फ्रेस 19 मोडलको, आमा लोडेड होइन,
लोडेडमा नि हुन्छ होइन, सबमा नि हुन्छ होइन।
ठिक्कको लोडेड 5 लाख, 5 लाख होइन कि कति हो, 5.5 6।
त्यस्तै त्यस्तै छ होला।
ल केटा कति हो यहीँ आएर बुझे हुन्छ। उलुलुसँग उलुलुको बाइक हो। अब बुलेट नचढ्ने रे, अब स्कुटर चढ्ने रे। दादा चाहिँ चल्दैछ भयो। हाट माछिकन ट्वाक ट्वाक कराख त यार। खास हिँड्नु त नपर्ने हो केटा हो अहिले यार है। मासालाई पानी पर्दै के अँध्यारो भएर त मलाई प्रब्लम भएन कि होइन, पानी सानी परेर चाहिँ अलिकति तनाव होला जस्तो छ है। फेरि म जान लागेको ठाउँ खास अर्कै छ होइन, खास अब त्यहाँ चाहिँ म मरे नि पुग्दैन आज, मैले थाहा पाइसकेँ। ड्यु टु बाटो अलिकति चिप्लो चिप्लो छ के, अनि धेरै भएको थियो कि बाइक नचलाएको होइन, अनि आज यसो चलाइदिउँ न भनेर चलायो खास चाहिँ। खास बिहानै निस्किने प्लान थियो होइन, अब प्लान आजकल म चाहिँ त्यही सुत्न थालेपछि प्लान न स्ल्यान होइन, त्यही भएर झुर भइरहेछ के। फेरि भोलि काठमाडौँ जाने हो हामी चाहिँ होइन, म मनिष पुरन अनि हाम्रो को हुन्छ ओमे भाइ, को को हुन्छ यस, ए विश्वास भाइ पनि हुन्छ। यस्तो काठमाडौँ जाने हो, त्यही भएर आज एकचोटि जानुभन्दा अगाडि एक वार्मअप हानेर जाऊँ भन्ने कुरा हो मेरो चाहिँ। फेरि मलाई कस्तो हुन्छ भने बाइक चलायो भने चलाएको चलाइ गर्नु मन लाग्छ होइन, चलाएन भने झिझो लाग्छ क्या। ओए लामो यार ऱ्याङकोट त लाउनै पऱ्यो यार, ओए रोकेँ म चाहिँ ऱ्याङकोट लाउनु पऱ्यो यार, पेट्रोल पम्पमा गएर लाउनु पर्छ क्या। त्यतिखेरसम्म त रुच्छु होला यार, अहिले रुचिसक्यो म चाहिँ, कस्तो त्यति बेरसम्म हो यार, रुच्छु यार म, स्योर रुच्छु यार। हिल त म चाहिँ रुचिसकेँ यार म यार, त ऱ्याङकोट लाउनु पर्दो रहेछ यार, ऱ्याङकोट लाउँछु यार म यार। ओ ड्याम, यहाँ ऱ्याङकोट लाउँछु यार, हो रे मुनि बसेर यार, त ऱ्याङकोट लाउनु हो रे, ऱ्याङकोट त लाउनु पऱ्यो, रुचिसकेँ क्या म तर भन्ने नै भयो। धन्न भाइले ऱ्याङकोट भन्ने नि आफ्नो ऱ्याङकोट दियो उलुलुले, thank you त्यसको लागि धेरै धेरै मच। ए मासला मासला कति चाँडो ब्लरी ब्लरी भयो यार, माछिकन एकैछिनमा ब्लरी भयो यार, कसम यार यो के भन्छ अरे क्यामेरा त यार। ल फेरि दादा फर्ममा, ल पेट्रोल पम्पमा गएर भेटौँ न त आछु। आइट माछिकन धन्न लोड्यो, फुल हालिदिनु न है। उहिले जुनी जुनी भइसक्यो यार पेट्रोल नहालेको नि बाइकमा यार त। कति लिटर खान्छ अब यहाँ ढोज्जु खाने होला फेरि। ओ ल केटा धन्न धन्न 6.5 7 लिटर खाछ, 1350 1345को खा रहेछ, 6.75। माइलेज त राम्रै दिन्छ यार केटा, किनकि लास्ट टाइम मैले याद भएअनुसार मैले जोमसोममा हालेको थिएँ होइन पेट्रोल, त्यो पछि हालेको थिएन। अनि अहिले हेरेको जोमसोमबाट यहाँसम्म आउँदा मेरो बल्ल धेरै नखा रहेछ, धन्न धन्न 7 लिटर खान खोजेको रहेछ, त्यही हो कुरो चाहिँ। अब चाहिँ चल्दैछ। मासलाई कस्तो पानी परिदिएर बे। ल रेनी राइड। ल केटा अहिले चाहिँ हामी पब्जी पुलतिर पुगिसकेका छौँ क्यारे होइन।
अनि यतापट्टि चाहिँ ओए माचिकन सानोतिनो तालै बसिसकेछ यार। ताल ताल सानोतिनो ताल रहेछ यार त्यस्तो। ओहो किन हो यस्तो ठाउँमा यार, बिस्तारै चलाएको हुन त बिस्तारै नै चलाउनु पर्छ कि, तर त्यहाँ धन्न ठोकिएन नि त। ए यहाँ एउटा मलाई कुन चाहिँ हो क्याफेमा जानु थियो यार यतातिर यार, हो रे सन्सुमा हो कुनमा हो यार, एउटा कहाँ हो यता एउटा इन्भिटेसन पठाइरहेको थियो मलाई यार टिकटकमा, आउनु होला भन्दै भनिरहेको थियो। एकचोटि जानु पर्ला यार, तर मैले त्यो भिडियो नै कुन चाहिँ हो कुन चाहिँ यादै भएन के, तर यतैतिरै हो क्या, यो पब्जी पुलबाट यतापट्टिकोमा थियो क्या अरे। ओए फेरि दन्क्यो यार, कस्तो माचिकन ऱ्याम्पै गएको छैन यार, माचिकन यार। थैत अरूभन्दा नि मोबाइल भिज्ला जस्तो लाग्यो क्या मैले, त्यस्तो विधि त भिजेको छैन यार, खल्टीमा राखिदिनु भयो केही हुन्न, बिग्रियो भने हाम्रो ग्याजेट प्लस छँदैछ नि बनाउन। आ ल केटा यहाँ चाहिँ दो बाटो छ होइन, म चाहिँ खास भलाम माथि जान्छु सोचेको थिएँ कि, तर अहिले फेरि यसो मन बदलिरहेको छ मेरो, किन किन यता यता जाम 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 भइसकिरहेको छैन, यतातिर जान्छु होला म चाहिँ। भयो भने यतैबाट भलाम जान्छु माथि, डाइरेक्ट अफरोड हान्दै के, किनकि कहिलेकाहीँ होइन यार के गरौँ यार। यता फेरि माथिको सबै पिच रोड मात्र छ कि, झ्याउ लाग्छ के होइन, पिच रोडमा अलिक झ्याउ लाग्छ कि, त्यो माथिकै बाटो जाम भयो, माथितिर त अफरोड छिराउनु मिल्छ क्या, फेरि कता कता छिरायो भने अफरोडहरू सुरु भइहाल्छ क्या। त्यो भएर हामी माथिबाट जान्छौँ माथिकन। हट मा चस्मा लगा, यता माथिबाट जानु पऱ्यो, यता माथिबाट सुरु हुन्छ जस्तो लाग्थ्यो क्या अफरोड। होइन यार मोबाइल त झोलामै राख्नु पऱ्यो यार, अहिले त पाइप जति त सबै लुद्रुक्क भइसक्यो महाकाडो। कता हो यताबाट जाने? होइन म एकचोटि त आएको थिएँ कि यो बाटो, तर त्यतिखेर यो बाटो चाहिँ बनाएको थिएन, यो सबै बाटो अफरोडै भाइब्सको थियो कि, अहिले चाहिँ सबै पिच भाइब्सको बनाइसक्यो रहेछ। ओहो के हो यो, ओए के हो फेरि यो मैले चस्मा लगाएको कि केटा हो अहिले होइन, त्यो अलिक बेला बेला राम्रोसँग देख्दैन के, त्यो बाफिन्छ नि त यो पानी र यो मुजी मुखको के भन्छ अरे यो उसले गर्दा पासलाई अफरोड आउला भनेको झनै मुजी पिच पिच मात्र आउँछ त बे, के हो यस्तो यार। तर बेला बेला राइड चाहिँ आइराख्नुपर्छ यार, वार्मअप हुन्छ यार, नत्र त बाइक चलाउनै सक्दैन। है माथि कहाँनिर आइपुगेँ म। हामी सधैँ यताबाट आउँथ्यौँ, यो बाटो त मलाई याद छ होइन केटा, यताबाट आउने बाटो त मलाई थाहा छ कहाँ त पुग्छ होइन। हामीले चाहिँ यहाँबाट चाह्यो भने चाहिँ हामी यहाँबाट डाइरेक्ट उहाँ उस पनि पुग्न मिल्छ है केटा। यताबाट गएर उ त्यहाँ राइट लियो भने चाहिँ माथि के कौडाँडा पनि पुग्छ। तर यो बाटो चाहिँ म कहिले पनि गएको छैन यता, यो साइडको बाटो चाहिँ होइन। त्यो र अहिले चाहिँ यो बाटो जान ट्राई गर्छु है त, कहाँ पुग्दो रहेछ हेरौँ। रेनी सिजनमा मनसुन म्याडनेस त होइन केटा, तर मनसुन राइड चाहिँ भइरहेको छ यता। र यतातिरको बाटो पनि हालसम्म त पछि छ। ओहो मेरो भाइ ओके, यहाँ दो बाटो सो बाटो रहेछ क्या ए नरहेछ, एउटै बाटो रहेछ। कहाँ पुग्दो रहेछ यो बाटो चाहिँ? यो बाटो चाहिँ म हिँडेको छैन यार, कसम यार, कहिले नै हिँडेको छैन यार यो बाटो त यार। कहाँ पुग्छ हौ? ओहो पानी मासला फेरि दो बाटो आयो त बे। एकताल यता जानुपर्छ क्या हो कि यतै जाने? यता जाऊँ केटा हो, के छ माथिसम्म हेरौँ होइन। यो हामी चाहिँ राइट साइडतिर छिरौँ के अरे एकचोटि चाहिँ, के हो यार, राइट साइडतिर छिरौँ के रहेछ भनेर हेरौँ।
केही छैन क्या लामो बाइक स्कुटरहरू त यहीँ राखेछ त। माथि जाम भयो तलभन्दा त माथि माथि जान मजा आउँछ यार। यता पनि छ त बाटो होइन, हामी माथि नै जाऊँ है त। अलिकति बाटो चाहिँ चिप्लो चिप्लो भाइब्स दिइरहेको छ है केटा हो। ए ला म के हो यो, मुजी बाटै छैन त यहाँ त यार। ल मा चिकन चिकन यार, फोकटेमा म त के के गर्नु मन लाग्छ यार। यहाँबाट त बाटै नरहेछ केटा हो। यहाँ आउँदैछौ भने चाहिँ यहाँसम्म मात्र छ है बाटो। माथि डाँडाको टुप्पो कतै पुग्छ होला भनेर आएको कि पुग्या पुग्या भयो डाँडाको टुप्पोतिर। ओहो छ्या, डाँडाको टुप्पो त थाहा भएन, जुगाको टुप्पोतिर। ओए जुगातिर चाहिँ पुगिन्छ जस्तो छ। ओहो यो रेनकोट त कति लामो। फेरि तलतिर जाउँ। के यताबाट जाने हो? यताबाट पनि हेरिदिने कहाँसम्म पुग्छ हेरिदिउँ न त माछिकन, न त फर्क्यौँला केही नभए। ओहो के हो यता हो कि क्या हो? कता पुग्ने बाटो हो यो लामो? ओहो घर पुग्ने बाटो पो रहेछ त, कसो घर हो? उता माथि चढ्दिने उल्टिन्छ होला यार। वात्त जाने भए गएको गयो गयो हुँदो रहेछ मुजी, हल्का रोकियो क्या, रोके त फेरि ट्राई हानौँ है। माचिकन एक त मुजी पानी परेछ, एक त मुजी कति पछि बाइक चलाहा, अर्को मुजी जहाँ पाएँ त्यहीँ छिराहा। यसलाई यो रेनकोटले लोडु गर्यो क्या। आज यो टायर मैले धोजु बनाइदिन्छु क्या घर पुग्नेसम्म माचिकन घोटी घोटी। ओए हाइटी रहेछ यार, फेरि एक ट्राई त हान्नै पर्छ यहाँ त। ओहो ओहो अलिकति पछाडि गरौँ यार, यहाँबाट अलिकति पावर पुग्दैन, झ्याप्प मुजी फालिदिन्छ बाइक। अब पछाडि के हो? ओए खाल्टो रहेछ लामो त्यहाँ त। रोके दादाले छिराउँछ अब यहाँ छिक्ने। हाइट दुई गियरमा हान्नु पर्ला है। कट्यो त। स्ट्यान्ड लाउनु पऱ्यो एकचोटि यहाँ। लगडा आजको दादाको पर्पज चाहिँ के हो भने चाहिँ झापाइलाई छिराउने हो, बाइकको पाङ्रा धोजु बनाउने हो, त्यही हो पर्पज चाहिँ। आउन चाहिँ आउँदो रहेछ यतापट्टि बाइक चाहिँ, अप्ठ्यारोहरूको त्यहीँनिर रहेछ, स्टार्टिङ थियो नि त्यहाँ देखाउँछु र के, अप्ठ्यारो चाहिँ त्यहीँनिर थियो, यता चाहिँ मजाको रहेछ। मजाको त छैन केटा, हल्का रिस्की त रिस्की छ है, यस्तो हो।
यस्तो। अनि उ त्यो स्टार्टिङमा अलिकति झ्याउँछ, त्यो पछि चाहिँ सकिन्छ छ्याक्क छ्याक्क होइन, छ्याक्क छ्याक्क गर्दै लोला लसुन गर्दै जाने हो। अलिकति हेरेर हिँडेर हेरौँ सुरुमा, डाइरेक्ट छिराउनु भन्दा हल्का बाटो अवलोकन गरौँ न होइन। बाटो त यो बाइक आउने बाटो त होइन केटा हो यार, अन्त अलि यतासम्मै आउँदो रहेछ यार। आउन चाहिँ आउँछ है केटा, अलिकति चिप्लो चिप्लो छ बाटो। आया आउनु त आउँछ यार, कहाँसम्म जान्छ भन्ने कुरा हो यार। ल हेरौँ कहाँसम्म जान्छ, हानिदिने हो। हुट लगडा बाटो त छ, तर कहाँसम्म पुग्छ थाहा छैन। हेर ओए अलिकति पछाडिबाट हान्नुपर्छ यहाँ, झ्याप्प उस गऱ्यो भने पाङ्रा चिप्लिन्छ है केटा। त्यो भएर डाइरेक्ट उकालोमा चाहिँ नहाल कहिले पनि होइन। कतिपय कुराहरू त मैले भन्छु, फेरि एप्लाई चाहिँ गर्दिनँ के, तिमीहरूले नि गर्छ कि गर्दैन त थाहा छैन, यस भन्ने कुरा भनिदिएको। यहाँ फस्यो फेरि, यहाँ पाङ्रा घोसियो, एकमा हानौँ बिस्तारै है, पाङ्रा घोट्यो यार। माछाले यो रेनकोटले चाकै उस भयो कि। उता पनि रहेछ यार बाटो त यार, उता भित्र नि। पहिला यता जाऊँ अनि हेरौँ ल उता है। हैट माछिकन यार, यो रन्डी चिप्लो भएर डर लाग्दो हुँदो रहेछ कि हल्का चिप्लो टायर। यहाँ चाहिँ झम्मै हाल्नुपर्छ यार। झम ल हानौँ है, त्यस्तो झम्मा नि नहाल्नु पर्दो रहेछ यार। ए रन्डी खुट्टै नभेट्ने यार। ए माछिकन छेउमा त भिर जस्तो छ यार, यतापट्टि खसे त बाले हुन्न। अलिक कस्तो कन्फिडेन्स नआएको के। माछिकन चिप्ल्यो, पाङ्रो चिप्लिरहेको छ कि देखेन केटा, यस्तो छ क्या बाटै, बाटो त होइन यो। डेन्जर चिप्लिछ टायर त साह्रो। हो कहाँसम्म पुग्दो रहेछ यो? हल्का अगाडिसम्म गयो त चढेर हान्नु हुन्थ्यो, यहाँनिर फेरि अलि हाइट पुग्दैन नि त, त्यो भएर बसेर हानौँ, ए झरेरै। ओहो अर्को तनाव बाटो आयो यार फेरि यार, उकालो रहेछ। ओ राइट, मुजी पुग्न चाहिँ कहाँ पुग्दो रहेछ कि यो बाटो? घरमा पुग्छ कि अर्काको यार? ल मुजी घरमा, ए बाटो छैन यहाँ, अर्काको घरसम्म पुग्दो रहेछ यार यताबाट त यार। यताबाट बाटो छ कि छैन त? अर्काको घर पुग्दो रहेछ। त्यो चाहिँ यहाँ चलायो, ढ्वाइ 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 ढ्वाइ, ए को आयो को आयो भन्छ होला है। पुग्नलाई चाहिँ कहाँ पुग्छ यहाँबाट? आ त्यसो यता छिरायो, अर्काको घर अगाडि पुग्दो रहेछ यार। दिदी यत्तिकै
कता
म यत्तिकै आएको झ्याउलारो। बस्न मिल्छ दिदी? बस्न मिल्छ यहाँ?
बस्न मिल्छ कि नमिल्यो?
ल केटा, हामी चाहिँ यार कुना काप्चो छिर्दै बसेको कहाँ कहाँ। दिदी यो ठाउँको नाम? यो ठाउँको नाम
यो ठाउँमा थुम भलाम र्याले त थुम।
थुमो भलाम रालेजा। यताबाट बाटो छुन्छ? बाटो
बाटो कहाँ राख्न, के साधन कहाँ राख्न र?
उतै मुनि छ।
ए मुनि
अँ उतै घुम्तीनिर, उता तल होइन, उ यहीँ।
घुम्तिने म त्यो ढलन आएको घुम्तिने र काटे त्यहाँ ढलन अलि यतापट्टि घुम्ती
होइन, यहाँबाट 1 मिनटमा पुग्छ हिँडेर।
एक मिनटमा।
अँ
ए अनि यहाँ अरू कहाँ अब कता जाने हिँड्नको यता
बाटो छ कि छैन भनेर हेर्न आएको।
यता बाटो छैन, मोटर बाटो छैन, हिँड्ने बाटो त छ।
ए है,
मोटर बाटो यता छैन, यता भन्दा ऊ तलपट्टि त उता छ मोटर बाटो छ।
अँ
यता मान्छे हिँड्ने बाटो छ, अरू साधन हिँड्ने बाटो छैन यता, टाढो माथि छैन क्या।
है। ल केटा बाटो छैन रे है, त्यहाँसम्म त ल्याएको बाइक। अनि म चाहिँ अलिकति कन्फ्युज भएँ, हुनु त ऊ त्यहाँनिर अप्ठ्यारो रहेछ नि त है, ऊ त्यहाँ यहीँ ठाउँमा छ नि अप्ठ्यारो, त्यो घुम्ती घुम्ती त्यहाँनिर अप्ठ्यारो रहेछ के।
अँ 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 अँ
त्यो नि कट्थ्यो होला यताउता दुःख गरे भए, तर त्योभन्दा अगाडि हेरौँ बाटो छ कि छैन, भरे माथिसम्म आयो आयो बाटो छैन भने त मजा भएन नि त होइन।
अँ अँ
त्यस्तो कुनामा घर है दिदी, आम्बो चिल छ।
यसो डाँडामा हेर्नु न।
डाँडोमा यता पहिरो सहिरो आउँदैन?
पहिरो आएन बाबु अहिलेसम्म।
आएन, डर त छ है अलिअलि।
डर त हुन्छ
हेर्नु त यस्तो डेन्जर पानी परेछ यार।
यस्तो भिड छ, तपाईँ त्यही बाटो आउनु होला, त्यस्तो भिड छ, डर त छ नि त।
अँ
भए पनि अब यति अहिले यति पानी आएको, यति ठुलो पानी आएन क्या अहिलेसम्म।
ए आजै आएको?
पोहोर परार जस्तो पानी आएन अहिले त।
म फेरि पानी पानी चलाउन आएको। झ्याउला अनि आएको के यसो होइन, धेरै जसो ठाउँ गइसक्यो अनि यो कुना कहाँ पुग्दो रहेछ हेर्नु मन लाग्छ क्या मलाई फेरि।
हो
तपाईँको हात चाहिँ कसरी भाँच्यो त?
आज उतै लडेर बाबु, ए त्यहीँ लडेर।
ए यहीँ? ल तेरे पिटौँ उसलाई पिटौँ। यता चाहिँ हाम्रो दाइ चाहिँ के गर्दै दुध उस गर्दै हो क्या दाइ त?
भात पकाउन आउनको
ए भात?
पानी आएको हुन्छ नि अहिले, हतार हुन्छ यति भएर बसिन्छ।
है दुईजना मात्र बस्नुहुन्छ तपाईँहरू?
छोरो छ होइन, अफिसमा छ,
ए छोरो घुम्न गएको? ए अफिसमा? ए सरकारी काम गर्छ? आमा के?
सहकारी यहाँ
ए सहकारी, ठिक छ ठिक छ।
बगरको पर्वती सहकारी।
ए ठिक छ ठिक छ ठिक छ। तेरिका रमाइलो रहेछ यार। ल केटा जस यहाँको यार छुट्टै दुनियाँ जस्तो हुने के होइन। पक्का पहिला पहिला हाम्रो मामा घर अहिले त बिचरा के के गरिसक्यो है।
कहाँ हो र मामाहरू?
मेरो रिठे पानी लेखनाथ चिन्नुहुन्छ नि, लेखनाथ रिठे पानी, हजुर रिठे पानी, त्यहाँको रिठे पानी हो।
के पानी? ए ए घर कहाँ छ र अनि?
मामा घर चाहिँ मेरो बगाली टोल चिन्नुहुन्छ?
बगाले टोला र?
हजुर बगाली टोल त्यहीँ हो, बगाली टोलमा हो।
अँ अँ ए
आज चाहिँ यसो झ्याउ लागेको थियो अनि यसो चलाउन आएको के।
अनि एक्लै हो?
अँ
अनि साथीभाइहरू भएर घुम्न आउन बोक्जानेर।
भयो एक्लै छुट्टै मजा हुन्छ नि, एक्लै भएर त तपाईँसँग भेट्न पाएँ त, साथीहरूसँग हुने भए त उता कुना छ साथीहरूसँगै गफ लाउँथ्यो होला त होइन? होइन त, एक्लै आउँदाखेरि नयाँ नयाँ मान्छेहरूसँग भेट्न गाँट्न पाउँछ, तपाईँ जस्तो अब ठुलो दिदीहरूसँग च्याट्ट लाएर। त्यही त यहाँ छुट्टै दुनियाँ चलिरहेको छ फेरि यता दिदीको पनि। ओहो है कोदो रोप्न पाइएन।
ल केटा, त्यो चाहिँ हाम्रो नेपालको सबसे पुरानो छाता है केटा। त्यस कोदो रोप्दाखेरि चाहिँ यहाँ युज गर्छ कि होइन, त्यो अर्को डन्ठा सन्ठा चाहिँदैन। वा है।
अब बस्ने होइन, जाने हो।
फेरि
हो त नि।
के को यो दिदी? के हाल्न ल्याएको यो?
यो दुध राखिदियो।
ए, दुध नि बेच्नुहुन्छ? कति पर्छ नि उसको 1 लिटरको? ए, 150। ओहो, हाम्रो दिदीको छोरा रे है दाइ। तेरिका गाह्रो छ। तपाईँ नि हिँड्दै आउनुभएको यही बाटो?
हजुर, त्यो बाइक तपाईँको हो? कस्तो ठाउँमा हाल्नु भएको त नि?
यसो कहाँ पुग्दो रहेछ भनेर हेर्न आएको, यहाँ आइपुग्यो।
मिनाको बाख्राहरू नि।
होइन, हाम्रै बाख्रा नि।
ए आमा,
हजुर, त्यहाँबाट यहाँ त 1 मिनटमा आइपुग्छ नि, 1-2 मिनटमा होइन त नि तपाईँको। फर्काइदिन्छु, अलिकति तलबाट मिल्छ, मिल्छ अलिकति तलबाट ठ्याक्क। त्यहाँ घुम्ती अप्ठ्यारो लाग्यो अनि त्यो कट्थ्यो होला, तर यहाँ बाटो छ कि छैन हेर्न आएको थिएँ, काम छैन है।
यहाँ बाटै आउनु भएको छैन।
ल केटा, त्यही अब एकछिन दादा चाहिँ यसो हेर्छु यताउता होइन, अनि त्यहीँबाट फर्केर फेरि अर्को डाँडोतिर जान्छु। ऊ त पारिन रहेछ कि बाटो?
पारी छ, पारी छ,
पारिन रहेछ है, त्यही डाँडोबाट देखेको मैले, यस्तो हेरेको पारी रहेछ त।
पारी घर छ। उहाँ आमाहरूको छ पारी घर।
ए ल केटा, सबै यहीँ रहेछ है, पारी घरको वारी घरको, ए तल माथि सब यहीँ।
त्यहाँ कोदो रोप्नु लगाएका।
केटा यार, कोदो रोप्ने, कोदो रोप्ने के अरे दिदी?
कोदो रोप्ने बुट।
कोदो रोप्ने बुट रे है यो केटा, कोदो रोप्ने बुट हाम्रो दिदीले भन्नुभयो। तेरो सही हो।
एकैछिन टुप्पो टुप्पो हुन्छ नि।
कहाँ हिँड्नुपर्छ?
हजुर, नजिक त हिँड्ने त यहीँ नजिकै हो।
कहाँनिर छ खेतबारी? खेतबारी कहाँ छ? कति मिनट टाढा?
हिँड्ने त एकै म पछि त आएँ। एकैछिन।
ल केटा, यसो उता पनि हेर्न जानु पर्यो यार। दादा चाहिँ अब यसो यता हेर्न जान्छु, म हेरेर आउँछु दिदी, यता कुनातिर यसो हिँड्दै।
कहाँनिर हिँड्नु त?
ल केटा, यहाँ छाता साता नरहेछ। ए ढुक्क हो हे। ल केटा, यता चाहिँ यस्तो रहेछ है फेरि। आम्बो, म त कहाँ पुगेँ पुगेँ यार, बाटै छैन अरे के यतापट्टि यार। फेरि घरहरू त कहाँबाट ल्याएको छ है बिचरा सामानहरू है। अनि यतातिर नेट पनि राम्रोसँग नचल्दो रहेछ, डाटा साटा। यहाँसम्म त आउँछ बाइक, नआउने होइन केटा हो होइन। यता सबै खेतबारी बारी बारी गर्दै बसेको रहेछ। ओहो, यहाँ दिदीहरू मजाले भात खाँदै बसेछ बिहान। हजुर, यत्तिकै। ओए कुकुर रहेछ, ओए यो भित्र कुकुर रहेछ यार। यसले त मान्छे खाला जस्तो छ यार, डेन्जर भुकेछ यार। ए खङ्ग्रङ्ग बनाइदिएको यहाँबाट यहाँ मुनि खेत बारी बारी रहेछ केटा, जाँदैन यार बाइक यार। ओहो, यति है डेन्जर ठुलो छ है, भोटे कुकुर हो। आमा ओ मा यार, बिचमै पज भइदिएछ यार भिडियो यार, के के बोले के के बोले नि थाहै भएन यार। बोले बोले पज भइदिइरह्यो भिडियो। कुकुर ए बासा अरे कुकुर रे केटा, त्यो हैको चाहिँ होइन, त्यहाँनिर डेन्जर भुक्दो रहेछ पुरै के, त्यो घोग्रो रहेछ क्या, साउन्ड पनि who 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 वाला के, गिजाउनु त हुँदैन कि, तर त्यसरी कराएको भनेको। ल फर्किनु पऱ्यो यार केटा यार, यहाँ पानी पऱ्यो, यो मलाई सुक्ने नाम निशान लिएन। प्लस अब यता जाम जाम भने नि बाटो चाहिँ अलिकति छैन। त्यो तिमीहरू यता आउने सोचिरहेको छ भने अलिकति त्यहीँ यहीँसम्म चाहिँ आउँछ, यहाँसम्म जसोतसो यताउता गरेर दुनियाँ दिवान गरेर आउँछ, नआउने होइन। यहाँ पछि चाहिँ के हो के हो पनि। अनि नेटको पनि अलिकति डाटाहरू बेला बेलामा चल्दो रहेछ एनटिसीको होइन, एनसेलको चाहिँ चलेको थिएन, 4G चाहिँ देखाएको थियो चलेन। अब हुन त पानी सानी परेर टावर सावर गायब भयो कि के भयो थाहा भएन, चलेन। यतातिर यस्तै छ आम्बो चिल। ल गयो दिदी, बाई बाई, मजाले खानु भात। ल अब चल्दी हान्नु पऱ्यो केटा, अब पानी पानी। धन्न टोकेन कुकुरले यार। यहाँ हेर्न, यहाँ फेरि अर्कै छ क्या, सबै घरमा अर्कै छ क्या होइन, यी पुरा डल्लो के हो यहाँ त गोबर ग्यास गोबर ग्यास गर्न छ यार। हो हो, पहिला पहिला हाम्रो मामा घरमा पनि यस्तै यस्तै बनाउँथ्यो कि, गोबर ग्यास रहेछ लास्टमा थाहा पाएको चाहिँ। ओ लामो के हो त्यो, सुपरम्यान रे, हेर्न त्यहाँ, my super power is my cellphone रे। है त होइन होला यस्तो त यार।
अच्छा, अब लाग्नुपर्छ। ओहो ओ ड्याम, अब भाग्नुपर्छ। यहाँको भर्याङ हेर्नु, भर्याङ डेन्जर छ यार। ए हत्तेरिका, त्यहाँ त यत्रो कुकुर रहेछ।
कुकुर हुन्छ कुकुर भित्र बाँधेको त।
अँ अँ भित्र
कुकुरलाई केही मार्दैन।
अँ गयो नि उता।
हेर्नु को त
को त हेरिनँ, त्यहाँ हिँड्नै झ्याउला। डेन्जर ठुलो रहेछ कुकुर है।
हो
बाघसँग लडेको हो होइन होला?
होइन
ए ढाँटे दिदीले भनेपछि उता
होइन
के भनेको र?
बाघसँग लडेको कुकुर हो भन्थ्यो त।
हो होला पनि त्यो त हो के।
हो होइन, मैले देखिनँ कुकुर, घरभित्र छुने रहेछ।
गफ लाग्दा आर्दा बाघसित लडेको क्या अफ लाग्दा गफ लाग्दा
हजुर होइन, डेन्जर भुक्दो रहेछ क्या दिदी तर।
ठुलो छ कुकुर,
हो
कुकुर त यत्रो छ, यत्रो
यत्रो छ कुकुर,
हो
भोटेको
न छोड्दैन त्यसलाई,
सबैले टोकिदिन्छ नि मान्छेलाई।
भोटेको
मान्छेलाई टोक्छ।
चारजना टोकिसक्यो।
यहाँको यहाँ टोलमै 10-20 जना छ होला, सबलाई टोकिसक्यो है।
चारजना पाँचजना टोक्छ।
मुख्य त यहीँको आमालाई टोकिदिएको घरकै ढलेर।
है लगडा यहाँ आउँदैछौ भने चाहिँ कुकुरबाट चाहिँ बचेर हिँड्नु है, मा डेन्जर रहेछ। मैले देखिनँ त्यो भुक्न चाहिँ डेन्जर
होइन त कुकुर देख्दैन त डराउँछ त्यत्रो कुकुर भोटेको कुकुर हो क्या मुस्ताङमा।
देख्यो भने डराउँछ। ए त्यही भएर भित्र थुनेर
भाइ यहाँ गएर अनि भिडियो खिचेर ल्याउनु पर्ने नि सोधेर कुकुर
अब के गर्नु त, अब त्यहाँ हेरेको कुकुर भुक्न थाल्यो।
भित्र बाँधे थुनेको थियो त अनि।
होइन त्यो पछि त छाना नि नरहेछ नि, भिजेँ क्या म, लुत्रुको भएँ। अब फर्किनु परेन, घरसम्म पुग्दाखेरि बिरामी हुने म।
कहाँ हो बस्ने घर?
कहाँ हो तिमी?
ऊ त्यही नजिक पोखरा हो,
पोखराको कुन ठाउँ छ नि पोखरा?
बगाले टोल, बगाले टोल।
ए बगाले टोल हो, तल काङ्ग्रेसतिर।
हजुर अँ ल केटा अब चाहिँ जानु पऱ्यो। ए कुकुरले भुकेको छ, यसले पुस्तीमा है टाउको। यो त कुन पार्टी, यता त पुरै अबि यो त
हामी घन्टी होइन,
घन्टी होइन, यहाँ चाहिँ कुन थियो
हामी त घन्टी होइन, यस्तो घन्टीलाई लिएर यस्तो भयो बाबु।
ग्यासै पाइएन घन्टीलाई ल्याएर।
हो? केही प्रगति भएन घन्टीले।
गर्नु त गर्दै होला,
त्यहाँबाट त केही
अँ
गर्नु त गर्दा, तर खै त्यस्तै त्यस्तै उठेको घन्टी त।
यतातिर चाहिँ हाम्रो यो कुन पार्टी भन्छ अरे दिदी यसलाई?
एमाले।
एमाले। एमाले को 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 छ अरे यसमा?
हाम्रोतिर त अहिले
केपी ओली होइन यसमा भएको? ए केपी ओली है केटा, फेरि यता फेरि आम्बो। हुन त मैले सोधेर पुछेँ है। यस्तो हो, यस्तो यो उस नराम्रो होइन कि, यो के भन्छ अरे, यो पार्टी नराम्रो होइन कि, पार्टीमा भएको मान्छे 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 खराब हो होइन।
उठ्नु त्यही मान्छे खराब हो, मान्छे खराब हो क्या।
दिदीहरूले नि अब यतैको राम्रो मान्छेलाई दिएको होला नि त पार्टीलाई भन्दा पनि होइन।
हाम्रो राम्रै मान्छे राम्रो, मान्छेलाई राम्रो देखेर नेतामा हामीले।
तर हार्यो
घन्टी ल्याइलो।
घन्टी
मान्छे राम्रो थियो यो।
यो पालिको है।
तर हाम्रा विकास त गरेको बाबु पहिला पहिलाकोले बाटो यस्तो थियो, अब अहिलेकोले गर्थ्यो होला यी झन् खै के आएको अब हेरौँ।
अँ
अब अहिलेखेरि राम्रो गरेन भने दिने नै होइन घन्टीलाई नि।
है
अब अर्को सालदेखि चाहिँ घन्टीलाई कसले दिन्छ त, राम्रो गरिदिन्छ कि नगरिदिन्छ होइन नि, एकचोटि विचार गर्ने हो नि।
अँ त्यो पनि हो। हो विचार सबलाई विचार गर्दा गर्दा मर्ने लागिसक्यो, बुढो भइसक्यो होइन दिदी।
कि आमाहरू बुढो भइसक्यो
अझै विचार गर्ने
यो।
अनि अझै बाटो आएन यत्रो, हामी त हेर्नु उडिजानुपर्छ अहिले बाटोमा।
सब।
हामीले त मैले त बाबु
अँ
भोट राखे मलाई त्यही हो, कसैलाई फेरि खाइनँ मैले।
पहिल्यैबाट एमाले
पहिलेबाट त्यही हो, कसैलाई फेरि खाइनँ।
गरे नि यसले गर्छ, नगरे नि यसले।
गर्ने यसैले गर्छ, नगर्ने यसैले सुनबाटे खाने त्यही हो।
हामी त चाहने हो के कुन
अँ राम्रो भइदियोस् भन्ने चाहन्छन् क्या, र गर्नेले नगरिदिएपछि के आयो नि त नि है।
भोट हालेको गर्दैन नि त्यहाँ त।
झन् बोर्डिङमा बच्चाहरू पढाउनै सकेन, दुध बेचेर पढाउने, फिस महँगो, झन् साउनबाट लागु हुन आयो, फेरि 700 3 कोटी फिस बढायो।
पढाएको पढाइ छ त नि मा चोरहरू
अनि बढा हामी क्यारेर पढाउने बच्चाहरू, बच्चा पढाउनै गाह्रो हुने भयो झन् अहिले बढायो भने हामी झ्याउ छ कि।
है। पुरा सुन्न सक्छ पीडा हाम्रो दिदीहरूको यहाँको है, टेन्सन छ,
बाटो छैन ऊ त्यस्तो छ
बाटो पनि छैन।
होइन, देख्नु भने बाटो कस्तो छ,
अब 5 वर्षकी छोरी यहाँ त्यत्रो बिकी जान्छ हिँडेर, अब पानी पऱ्यो कसले जाने, अब खेतालो आउने कि बच्चा लिने जाने हो नि,
चिप्लिने हो कि होइन त नि, बाटो कस्तो,
बाटो कस्तो छ, हिँडेर आउने बाटो कस्तो छ,
बाटो कस्तो हो नि।
बाटो खत्तम छ, डर छ।
बाटो
ऊ यहाँको दिदीको हात भाँचेर बसेको थियो है, यही बाटोले हो।
यही बाटोले हो नि, यही बाटोले हो
यो बाटो बनाउनु पर्यो माका डक्सहरू।
कि तपाईँको जस्ता बुट लाउन पऱ्यो, नत्र त हाल्दैन।
यहाँ चिप्लिन्छ दिदी, बिस्तारै हिँड्छु म।
यो त तपाईँहरूको पिच बाटो भएर लाउनु हो, यहाँ अलिक गन्ठाङ गुन्ठुङ हुन्छ बाबु। यो त
हो ल केटा कोदो रोप्ने बुट है, महाकुदो सक्दैन यसको नाम, कोदो रोप्ने बुट चाहिएछ नि।
एकैचोटि ट्याइसाइ पारिन्छ त्यो बुटले,
तपाईँको उस इच्छा बाआमा कहाँ हुनुहुन्छ नि बाबु?
यहीँ छ दिदी, हजुर सबै यहीँ हो।
तपाईँ पढ्दै हो?
म विदेश गएर अस्ट्रेलिया
कुन देशमा? फेरि जाने अब?
पुग्यो अगा विदेश न 3 वर्ष।
कति वर्ष बस्नु अरू? अझै अगाएको?
अँ
खै छिटो होस्।
उहाँ त घर गाडी नकिनिकन आउनुभयो त नि अनि।
होटल किन
होइन पैसा मात्र होइन नि त दिदी, सबै थोक
जम्मै त हो नि।
बुझ्दैन
होइन।
नै त जम्मैको हुने भए हुन्छ नि।
त्यसो भए तपाईँहरूलाई त्यति आवश्यक रहन्छ क्या,
कहाँ नहुने पैसा आवश्यक हुन्न भने।
नत्र आउनुभएपछि छिटै बाबु तपाईँहरूको आर्थिक पहिला पुर्ख्यौली पनि होला, नत्र तपाईँले एक्लो जीवन
हजुर होइन होइन, मैले काम गर्छु नि, मेरो धेरै उस छ।
छ, तपाईँले केही न केही होला भनेरै आउनुभयो होला,
ओ
बिहे गर्नुभयो?
नत्र
गरेको छैन नि दिदी, केटी पाएन, त्यही भएर एक्लै खोज्दै हिँड्छु म। गाउँघरतिर सरकोले बताएन।
है।
गाउँघरकै टिम हुन्छ नि बिहे गर्नु त।
हो सरका फटा हुन्छ, पढे लेखेका त हुन्छन् कि धेरै बुद्धि भएको हुन्छ क्या,
हो सहरका उत्ताउला हुन्छ। धेरै धेरै क्यारे हुन्छ त्यस्तो हो नि।
चाहियो भन्दा धेरै त।
अस्ट्रेलिया जानु त आउँदै थियो नि बरु अस्ट्रेलिया जानु त आउँथे।
हजुर होइन होइन त्यस्तो होइन, होइन सबै
बाबुहरूको त आफ्नो आफ्नै जात बिहा गर्नुहुन्छ, खासै त्यति गाह्रो हुन्न, बाहुनहरूको जस्तो हुन्न।
होइन, हाम्रो त जे गरे नि हुन्छ। हुन त गुरुङ हो, पहिला जस्तो कहाँ छ त नि, अहिले हुँदैन नि।
हुँदैन।
पुरानो घरै कता हो र बाबु?
हाम्रो लुम्ले, हजुर लुम्ले माझगाउँ त्यस्तो छ।
घुम्ने हो।
ल दिदीहरू भेटेर खुसी लाग्यो, अब जानुपर्छ होइन, अँध्यारो भयो भने अर्को तनाव हुन्छ होइन।
त्यस्तो बाटो बाइक ल्याउनु चाहिँ उँधो छोडेर आयो भने हुँदैन हिँड्दै।
त्यति साधारण
कहिलेकाहीँ रमाइलो, अब त्यस्तो ठाउँमा आए, यस्तो ठाउँमा आएर तपाईँहरूसँग भेट्न पायो होइन, यसो
होइन त्यो त हो, बाइक लाँदा लानु कि लानु कि त्यहाँ ल्याउनु थियो भन्दा मलाई हेरेर हामी हिँड्नै सक्दैन त्यत्रो बाटो बाइक लिएर आउनको।
हेर्नु मन लाग्यो अरे दिदीलाई। है तेरी।
मलाई त माया मार्छ त। कति वर्ष भएर बाइक चलाएको?
म धेरै त भएन, 7-8 वर्ष भयो क्या।
है
हाम्रो त्यहाँ बिरामी भयो भने बोकेर लाने, कहाँ बाइक जानु सक्दैन, अब एक्लो लिएर जाने हो नि त।
हो त, त्यताबाट हामी सक्दैनौँ।
अनि त्यो बाटो चाहिँ बोकेर लाने, बच्चाहरू पनि अरू उनीहरू पनि नसकिन्छ,
बोकेर लान्छ है।
यो बाटो आएर नि तपाईँ उता तल ढलान छैन,
ज्वरो आयो भने त बोकेर जाने,
हजुर
बल्ल ढलानमा पुग्ने,
हो त्यही ढलानसम्म हामीले ल्याउने साधन ल्याउने।
ए उहाँ है
यहीँ राखेर अनि आउने हो क्या हाम्रो त।
झ्याउ केही छैन।
त्यति हिँड्ने हो।
लगडा ठाउँ ठाउँको आफ्नो पीडा छ है। अब यहाँ बसिराख्यो भने अहिले अँध्यारो हुन्छ।
घन्टीले के केले प्रगति गर्ला भनेको बाबु, खोइ क्या छ है।
घन्टीलाई एक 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 सन्देश जानु पर्यो दिदीको तर्फबाट।
अब के गर्ने, एकदम राम्रो कामहरू देखाइदिए हुन्थ्यो, बुढा खाँडा त पल्टे।
अँ अँ अर्कोचोटि होइन दिम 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 बनाउनु पर्यो।
अर्को दिम दिम बनाउनु पऱ्यो
दिन उमेरका जति जम्मै घन्टीमा उठेका छन्, हामीलाई अरू त होइन, बाटोघाटोको सुविधा चाहियो, त्यति हो क्या हामीलाई चाहिएको
अब
ओ
चाहिँ।
बाटोघाटो जस्तो तस्तो चाहिरहेछ
त्यस्तो हामीलाई
दिदीहरूलाई बाटो चाहियो। यो ठाउँको नाम फेरि भनिदिनु त दिदी।
भलाम, भलामको थुमो।
भलामको कुन चाहिँ ठ्याक्क? थुमो, भलामको थुमो भन्नेमा बाटो चाहियो। माका डक्सहरू बिरामी हुँदा बोकेर लानुपर्छ, यहाँ चिप्लिन्छ बाटो, डेन्जर छ होइन।
बाटोघाटो
अनि नेटको पनि राम्रो व्यवस्थापन रहेछ, नेट चाहियो।
चाहियो चाहियो, नेट चाहियो सबैमा।
ले म होइन, भोट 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 माग्दा त आउँछ जस्तो होइन।
हो नि, हामीलाई सबभन्दा बाटो चाहियो, बाटो हामीलाई बिरामी हुन हामीलाई बाटो चाहियो।
पछि नमस्ते हजुर,
अरू अरू
हामीलाई छोरछोरी पढ्न जान सकेनन्, बाटो चाहियो।
भोट माग्ने नमस्ते हजुर भन्छन्, अनि भोलिपल्ट गरेर हिँड्छन्।
आउने भोट मागेर पछि फर्किएर आउँदैन। अहिले घन्टी भनेर दिएको पक्लक्कै मरो, आउँदै आउँदैन बाटो। अब दिन्न म।
ल केटा सुनिहाल्यो है हल्का गुनासो। ल अब चल्दैछ यार।
हिजो भन्दै गएको
ओहो भिज्यो भिज्यो भने नहिँड्ने नचल्ने।
त्यस्तो के हो नि भाइ,
हजुर क्यामेरा हो नि
होला नि क्यामेरा खिच्ने
है?
ट्याक्क हिरो आउँछ यहाँ, ट्याक्क
ठाम ठाममा खिच्ने कस्तो मलाई भन्छ नि। अनि यस्तो
ट्याक्क मोबाइल झिक्नु परेन यो भएपछि।
मनी आएछ त ऊ।
अनि
कति राम्रो रहेछ नि। यो नि अस्ट्रेलियाकै होला है।
होइन होइन यो यहीँ पाउँछ दिदी।
बाहुनहरूको त त्यस्तै हो जागरण बाबु।
जस्तो रिल्याक्स भएर हिँड्ने होइन, बाहुन सुखियाएर मर्दाएर
बाहुनलाई केले पनि पुग्दैन, पऱ्यो।
केहीले नि पुग्दैन, पक्लक्क जान अरे यहाँ।
कोही त अलि झ्याउै हुन्छ।
म त सरसरी जान्छु है।
है तेरिका। ल अब चाहिँ भाग्नुपर्छ। आमा त्यहाँ अब बाइक कसरी फर्काउने, फेरि तनाव छ दिदी।
बिचरा गोर्याल लैजानुपर्छ त्यो पानी पऱ्यो हिलो हो नि त।
अँ अलिक चिप्लिने डर हुन्छ। ल बाई बाई दिदी।
ल बाई।
है तेरी।
हिँडाएर आफू नचढिकन।
ल केटा चल्दैछ है त। अब कताबाट आउने होला? यताबाट। अघि चाहिँ म त्यो भित्रभित्रबाट आएको थिएँ, अहिले चाहिँ यताबाट जान लागेको है त्यो केटा हो। है तेरिका।
बाइक चाहिँ आउँछ क्या आउनु त यहाँसम्म त होइन, तर ल्याएर कामै भएन कि केटा। ओहो ओहो, यता त बच्चु रहेछ, फुच्चु। ओ दुईटा भुतुलेहरू ठुल्ठुलो, त्यो त दडा छ त बे यार, राक्षस जस्तो देखेको छु क्या मलाई। तर एकदम मजा लाग्यो यार यहाँ आएर, यस्तो फ्रेस पनि भइयो होइन केटा, ढाँटे होइन दिमाग लास्टै फ्रेस भइयो मेरो एउटा त। अनि दिदीहरूसँग कुरा गर्न छुट्टै भाइब्स के, अब आफ्नो पीडाहरू सुनायो होइन। मेन त बाटो भनिहाल्यो दिदीहरू, ए दिदीहरूलाई त हेर्न मन लाग्यो कहाँसम्म आएर रहेछ बाइक, कसरी ल्यायो यहाँसम्म भनिरहेको थियो है। गान्डु गर्दै ल्यायो बाइक त, धेरै तल त छैन है केटा, त्यहाँबाट यहीँ हो क्या। यहाँ अब यस्तो घुम्ती आउँछ नि त्यहाँ, यहीँनिर छ क्या बाइक त। यहाँ हेरेँ उता मुनि देख्यो, त्यहीँ छ क्या बाइक त। तर बाटो चाहिँ अलिकति चिप्लो छ होइन, सक्छ ल्याउन सक्छ केटा, नसक्ने होइन, तर अलिकति होस पुऱ्याउनु पर्छ तिमीहरूको, स्पेसल्ली यो चिप्लो बाटोमा है। यो एकदमै डेन्जर ठाउँ त, अलिकति डेन्जर त डेन्जर छ। ओए यहाँ हेर्न यस्तो चिप्लो छ यार यो बाटो यार, यहीँनिर अप्ठ्यारो छ क्या। त्यहाँबाट यो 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 हान्न अलिक गाह्रो छ, त्यो पछि त जान्छ खुरुखुरु। यो चाहिँ अलिकति उकालो पनि छ, प्लस यो चिप्लो छ क्या माको डक्स, त्यही हो कुरा। म चाहिँ बाइक यहाँ सुताएर राखेको छ क्या। ओए चाबी अफ गरेँ कि गरिनँ मैले बरु, अघि नै वाला अनै छ कि क्या ला, म चाहिँ अन रहेछ यार, ब्याट्री ध्वस्त भएन, अनै रहेछ चाबी त। अब यहाँबाट फर्काउनु पर्छ अब। ओहो के यहीँबाट फर्काइदिने हो यस्तरी, मिल्न त मिल्छ यार, नमिल्ने त होइन यार, फर्काउनु त यार मिल्छ यार, फर्किन्छ यार यहीँबाट। ओहो ओहो मुडा सुडा रहेछ क्या। अनि दिदी यहीँ आएछ हेर्न, दिदी हेर्न आउनु भयो हजुर?
स्कुलबाट बच्चा आएकै रहेछ नि त।
ए फर्किन्छ अब, यस्तरी फर्काउनु पर्छ कि स्टाइल हुन्छ कि फेरि।
ए भगवान्, यस्तो क्यारे ल्याउनुको क्यारे लाने लाने भएको
होइन सजिलो हुन्छ यति फर्काउनु मात्र हो,
त्यस्तो गर्नु तपाईँ सागरको
यस्तो गर्नुहुन्न।
भयो भने त झ्याउ
हुन्न हुन्न, केही नि हुन्न,
क्यारे ल्याउनु भयो होला यस्तै फर्काउनु नमिल्ने भएको
मिल्छ।
हुरुङ्ग हुन्छ यहाँले
अँ हल्का हल्कै हुन्छ, फर्किसक्यो त। फर्क्यो होइन, फर्केन त दिदी।
यता भुर्र उड्ने।
ड्याडु गर्ने चिप्लो रहेछ क्या बाटो, उ त्यहाँबाट चढ्नुपर्छ। ए ओहो, तपाईँ चाहिँ तल जानु लाग्नु भएको दिदी? अब त्यताबाट जानुपर्छ क्या है, उताबाट कौडाँडा के, त्यस्तैमा त मजा हुन्छ।
हुन्छ घर जानु रात हुन्छ।
घर जाने रात हुन्छ। ल दिदी जान्छु ल। अँ मजाले जान्छु दिदी ढुक्क। ल केटा चल्दैछ। ए चल्छ।
के इनर्जी खाने हो र?
हँ
इनर्जी के खाने हो र यस्ता बाटो त?
कोदो।
कोदोमा आए त
ल गयो दिदी, ल चल्दैछ है त केटा।
आइट मजा, सही मजा भयो त यार। क्या मजाको दिदीहरू पनि भेटियो। अब कता जाने होला केटा हो यार। तर एक्चुली म मेरो यो माइकको किन किन बत्ती नै बलेको छैन केटा हो। माइक चलेछ कि चलेको छैन थाहै छैन क्या। ए त्यो चेक गर्नु पऱ्यो क्या अलिकति। उसमा शीतलो शीतलो भन्नाले कस्तो यार, अलि उस ठाउँमा गएर के भन्छ अरे त्यसलाई, अलि यो छानो भएको ठाउँमा गएर हेर्नुपर्छ यार। न्युटन। अब कहाँ जाने त यार? अब चाहिँ तल यता जाऊँ न त ल। ए अहिले हेर्दै गरौँला है त त्यो माइक त होइन यार, माइक त हेर्नै पर्छ यार, माइक त हेर्नुपर्छ यार। भरे साउन्डै आएन भने त झ्याउ भयो नि। यहाँ नि दोबाटो छ त लामटो, के हो यो? कति धेरै हो दोबाटो यता त। हँ, तर एकताल सुरुमा माइक टेस्ट गरौँ है त। ल केटा, माइक सुनेको भर्खरै, माइक चाहिँ राम्रोसँग नै चलिरहेको रहेछ। अब हामी चाहिँ माथि जाऊँ। अफ रोड पनि रहेछ। ओए माचिकन टायर त मुची कस्तो नाचेको यार त। मिठो माचिकन बल्ल जान थाल्यो अरे। माचिकन कताले नयाँ टायरमा आएको हो क्या? रोके, यहाँ माथि त उतैसम्म मात्र रहेछ घर यार, त्यहाँबाट उता त बाटो नरहेछ। यहाँ पनि छ त बाटो, कहाँसम्म पुग्छ यो? त्यो माथि घरसम्म मात्र होला कि यो? हेरेर आऊँ न। ए लाम्टो, यहाँ त कहीँ नपुग्दो रहेछ, यहीँ माथिसम्म मात्र रहेछ। छ्या, हो कहीँ नपुग्दो रहेछ केटा हो। आज क्या मजाको भर्खरै ग्रिजिङ स्रिजिङ गरेर हो कि के हो कुन्नि होइन, मिठो भयो क्या बाइक चाहिँ कसम। हो कहाँ जाने बाटो हो यो? कहाँ जान्छ बे यो बाटो? ओए ओए तट जाने बाटो चाहिँ कहाँ हो यो? कहाँ हो यो? लामटो कता जान्छ यो? जानलाई काहीँ न काहीँ त जान्छ कि केटा हो, तर कहाँ जान्छ भन्ने कुरा हो। अबि यो त त्यो उतैको बाटो ठोकिन्छ कि क्या हो यार। डोबाटोहरू टन्नै छ क्या फेरि यहाँ, डोबाटोहरू लास्टै धेरै छ क्या, काहीँ न काहीँ ठोकिने बाटोहरू क्या। तर अब चाहिँ म यतातिर जान चाहन्छु उताभन्दा। अहिले त पानी पऱ्यो नि खासै बाल चाहिँ लागेन यार, भन्नाले बडी टेम्परेचर ठ्याक्क सेट भइसक्यो नि त। कहाँ कहाँ घुमिरहेको छ यार त।
माचिकन त्यत्रो एक चक्कर हानेर होइन केटा, मै त्यही राउन्ड मात्र हानेर बसिरहेको रहेछ यार। ओए के हो, एक राउन्डमा हानेर रहेछ के त्यही डाँडो खनक्क टाढा कहीँ नै पुगेको छैन केटा। अहिले तल झऱ्यो भने देख्छस् तिमीहरूले, कहाँ देखे कहाँ पुगेछ यो बिहान यस्तो लोडा लसुन घुमेर भन्यो भने चाहिँ त्यहीँ के तल नै पुग्यो क्या फेरि एक फनक हाने रहेछ के एक राउन्ड ठ्याक्क त्यो डाँडालाई। एक राउन्ड हाने यार। अब उताबाट जानु पऱ्यो। अब चाहिँ हामी कौडाँडातिर जान्छौँ है त केटा, यताको बाटोबाट। त्यो बाटो मलाई थाहा छ, धेरै अगाडि एकचोटि गएको थिएँ केटाहरूसँग, त्यो पछि डाइरेक्ट आज यो कस्तो छ कस्तो भएछ I don't know. तर त्यो बाटो चाहिँ बेला बेलामा चाहिँ पहिरो गइरहेको थियो क्या कौडाँडाको बाटो चाहिँ। ओए ओए धन्न मुजी खाल्टोतिर छिरेको पछाडिको टायर यार। आम्बो राइट वार्मअप राइड चाहिँ मजा आयो यार। यस्तो बाटोमा चलाउनु डर लाग्छ क्या, साटो चिप्लिन्छ है केटा हो। र कौडाँडा जाने बाटो चाहिँ कहाँनिरबाट छ भने चाहिँ हाम्रो यता अलिकति माथि जानुपर्छ हामी, यताबाट हो क्या हो कि क्या जस्तो लाग्थ्यो। लु के यहीँबाट हो यार, यहीँबाट हो, यहाँबाट जानुपर्छ अब हामी, यहीँबाट जान्छ है। बाटो चाहिँ के गरेछ यिनीहरूले, ओए के हो खाल्टो साल्टो छ त यहाँ त यार। ए माका भोसडा छ्या केटा, बाटो यही हो होइन, कौडाँडा जाने बाटो होइन, तर बाटो चाहिँ यस्तो गरेर रहेछ क्या अहिले चाहिँ। यो छेउको यो नभए त जान्थ्यो, अब यताबाट त कहाँ छिराउनु त नि यार, होइन होला। Kaundada cancel, CANCEL cancel, cancel गर्नु परेको छ कौडाँडा चाहिँ, बाटोको कन्डिसन अलिकति लोडो भएको हुनाले। ओह अब कता जाने त, के गर्ने होला, कता जाने होला रोके। अघि चाहिँ म ऊ त्यहाँबाट माथि गएको हो कि, ऊ त्यहाँ देखेको छ नि, त्यहाँबाट माथि गएर त्यहाँ घुमेर फेरि यस्तरी एक फनक हानेर तल झरे हो। अब त्यो बाटो जाँदिनँ म, किनकि म अघि भर्खरै गइसकेँ। अब अर्को भनेको यताको डाँडो छ, त्यताको डाँडो हान्ने। ए होइन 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 केटा, अर्को ठाउँ छ यार एउटा यार, अर्को ठाउँ छ, अर्को ठाउँ छ एउटा। ओए ओए लामो यहाँबाट पनि छ क्या बाटो, यहाँबाट पनि छ क्या, हेर्ने हेरौँ न त, यहाँ पनि रहेछ क्या बाटो त। कौडाँडा जाने त त्यो तलको बाटोबाट हो, योबाट पनि जान्छ कि, जान पनि सक्छ है केटा हो, you never know. हेरौँ त कहाँ पुग्दो रहेछ, होइन होला यार, हो र बाटो त छ, कहाँ पुग्ने बाटो।
जाने बाटो हो यो, यताबाट पनि जान्छ कि अबि? लमा अलि चिप्लो पाराको छ क्या बाटो, चिप्लो पारा होइन चिप्लै छ बे, बिस्तारै चलाया फेरि टायर फन्किन्छ क्या। अबि हो कि क्या हो, होइन क्या हो कि अबि? लमा जाम नजाम हेरौँ के हो यो छ र, होइन होला यार, यो त होइन यार। तर तलबाट त थियो कि साला काउँ खोला ए काउँ डाँडा जाने बाटो यहाँबाट त होइन होला। यहाँबाट काउँ डाँडा पुग्दैन दिदी, पुग्दैन है। त्यो तलको बाटोबाट पुग्छ है खास है। मलाई यस्तरी फर्काउनै आउँदैन यार, त्यो खुट्टाले के यहाँ दिएर के झर्नै पर्छ। ल केटा यो बाटो चाहिँ नरहेछ है, तेरिको तलै भेटौँला। ल केटा हामी चाहिँ तल झरिसकेका छौँ र अघि नै हामी सुरुमा गएको बाटो चाहिँ उयो हो के। ओहो हो रे, यो यहाँ अगाडि देखेछ यो, यहाँबाट हेर्दाखेरि लेफ्ट साइड, लेफ्ट ए राइट राइट ओ यताबाट गएको हो क्या हो यहाँबाट। यो यताको टर्न हानेर त्यो भित्र होइन त्यो गाउँमा पुग्यो हामी, त्यही भलामको त्यो कुन गाउँ भन्थ्यो नाम चाहिँ बिर्सेँ मैले, त्यहाँ पुगेको थियौँ क्यारे। अब फर्किँदैछौँ, अब फर्किँदाखेरि चाहिँ एउटा बाटो छ कि त्यहाँ म कहिले पनि गएको छैन, जहिले पनि जान मन लागिरहेको ठाउँ छ कि त्यहाँ। तिमीहरू गयो कि गएन त थाहा छैन, तर म्याक्सिमम् यो मणिपालको बाटो हिँड्ने मान्छेहरूले चाहिँ त्यो बाटो नोटिस गरे हो क्या। त्यहाँ एउटा बाटो छ क्या, तर त्यो कहाँ पुग्छ के हुन्छ केही थाहा छैन मलाई चाहिँ। तिमीहरू तर त्यहाँ त्यो बाटोबाट चाहिँ हाम्रो लौरी देखाउने केटाहरू भाग्न नि भाग्छ भन्छ क्यारे है, त्यो बाटो जान लागेको है, तर कहाँसम्म पुग्छ थाहा छैन केटा हो यार। Let's see, आज थाहा पाउँछ। ल केटा मैले भनेको ठाउँ चाहिँ आउन लागिसकेको छ होइन। यहाँबाट को कोले याद गरेपछि यहाँबाट हल्का अगाडि गएपछि यहाँ लेफ्ट साइडमा यही बाटो भनेको लामटो, यहाँबाट कहाँ पुग्दो रहेछ क्या, यहाँ कहाँ पुग्दो रहेछ, कहाँ पुग्दो रहेछ लामटो यहाँबाट यार। यहाँबाट मलाई थाहा छैन कि कहाँ पुग्छ खास, यो बाटो कहिले नै आएन म चाहिँ। साला मणिपालको हस्पिटल पछाडि पुग्ने हो क्या यार यो बाटो त यार। भाइब्स त त्यस्तै हानेछ। अघि एकजना अङ्कल दाइ हिँड्दै आउनुभएको थियो, त्यतै पुग्छ क्या यार। अबि हस्पिटलको पछाडि पो आयो त यार। ल मा हस्पिटलको पछाडि पुग्छ जस्तो लाग्यो यार अहिले त यार, पछाडि त आइसक्यो कि हेर्न है। ल मा ओए मा चिकन खाल्टो खाल्टो रहेछ यार त्यहाँ त। अबि यताबाट कता पुग्छ भाइ?
ए हामीलाई पनि खासै थाहा छैन। यो बाटो
अँ
मासुरी निक्लिन्छ होला।
कहाँ काउँ डाँडा जाने बाटो?
जान्छ होला, जान्छ।
ए त्यतातिर त नजाम होला आज।
जान्न, गाउँमा जानु त तपाईँले यहाँबाट जानु।
यताबाट चाहिँ कहाँ पुग्छ थाहा छैन
यहाँ त पुग्दैन। त्यहाँबाट यता जान नि
है। यहाँबाट त मणिपालकै पछाडिको गेट है, मणिपालभित्रै पुग्ने हो यहाँ।
होइन, बाहिर बाहिर।
ए हेरौँ न त ल केटा, यताबाट चाहिँ कहाँ पुग्दो रहेछ त। यसमा चाहिँ यतातिरको केटाहरूलाई त थाहा छ होला कहाँ पुग्छ भनेर, मलाई थाहा छैन तर माका।
बाटो त साला पिचमै पुग्यो त बे, पिचै पिच बाटो पुग्यो त। ओ my God, कस्तो राम्रो देखेको यार। फेरि पानी परेर सुकेपछि त यस्तो दामी देखिन्छ नि पोखरा डाँडा काँडातिरबाट गयो भने त यस्तो मजाको खोलिन्छ के। छ्या, यो साला आँखा कस्तो गोपेको यो मुला यो पानीको थोपोले। ओए ब्युटी देखेछ त। तर म चाहिँ आबे ल माछिकन यहाँ पो पुग्दो रहेछ त। आची आबे कहाँ हो तर, यहाँ पो पुग्दो रहेछ त भने कि म चाहिँ यो कहाँ हो? यो काउडाँडा जाने बाटो होइन आबी? काउडाँडा जाने बाटो त हो त यो, होइन र? होइन क्या हो? होइन हो, हो कि क्या? होइन हो, तान्त्रिक जाने बाटो होइन यार, यो त अर्कै ठाउँ जाने बाटो रहेछ त यार। कहाँ हो यहाँ हो? त्यत्रो माछालाई घर पोखरा मुजी मलाई थाहा छैन यो कहाँ पुग्छ भनेर। अबि आइ ल लाम्टो, यो कुन बाटो चढ्दैछु म? अच्छा यता नि अभि सकियो। ओहो ल के हो यो? यहाँ त मूर्ति सुर्ती छ, हाउस अफ स्ट्याचु रे। ओहो, हाउस अफ डट नेपालबाट हाउस अफ स्ट्याचु। यहाँसम्म चाहिँ पिच रहेछ। मलाई थाहा थिएन यार केटा यार, यो बाटै म फर्स्ट टाइम आउँदैछु यार, कसम यार। यति नजिक छ नि यो ठाउँ होइन, तर आएकै छैन के। ल मा साइको दिन्छ यार, यस्तो भयो भने म साइको हुन्छु के। भनेपछि पोखरा है सानो भए पनि होइन, ठुलो त लाग्दैन मलाई है, नढाँटिकन भनेको होइन, सानै लाग्छ। तर यति धेरै ठाउँ छ कि सबै ठाउँ घुमे जस्तो लाग्छ है। तर माछा यहीँको यहीँ, ओए ओए लामो, ओए लामो जी मोबाइल गयो कि मेरो, खल्टीमा राख्छ यार, भएन यार यो त यार, खल्टीमा राख्छ यार। तर यहाँ हरि सर्ट आउँथ्यो यार, खिच्ने भयो क्या। तर मसँग त्यो उसै ल्याएन, ल्याउनु पर्दो रहेछ लामो जस्तो बवाल सर्ट आउँथ्यो नि नत्र त्यहाँ यार। एक दिन केटाहरूलाई ल्याएर त्यहाँ यहाँ लोडा लसुन गर्नु पर्ला यार त्यहाँनिर यार। तर यो कहाँनिर पुगिरहेको छु कि म, डाँडोतिर त पुगिरहेको छु है। ओए मा यो त मुजी यार, यति नजिक यति बवाल। अबि कहाँ पुगेँ म, कहाँ हो यो? आछि म त ठिस भयो त यार, कसम भेजै भयो यार। डेन्जर टाढै ठाउँ आयो जस्तो भाइब साने होइन, तर आउन चाहिँ यहाँ एकदम नजिक हो कि हो। ल माछी ल मुजी यार, बेजाने यार त। ल केटा यार, माछाले धेरै टाढा म आएकै छैन होइन, म पोखराबाट है, पोखराभित्रै छु के होइन। अनि यो काउडाँडातिर हो कि म होइन, ठ्याक्कै एक्ज्याक्टली यो ठाउँको नाम थाहा छैन। म जिन्दगीमा फर्स्ट टाइम आएको यहाँ है, मजा आइरहेको छ हेर्न। ल मासला यार, यहीँको यहीँ यस्तो भेजा ठाउँ यार भन्नाले भेजा भन्नाले नराम्रो होइन कि, दामी के, भेजा दामी ठाउँ के। ल ठिस भइदिएर ल मा हेर्न मुला कहाँ कहाँ पुग्यो जस्तो लाग्छ नि त यति हेर्दाखेरि त है। यति अनि यता पछाडिको है, यहाँ छेउमा हेऱ्यो भने मुजी पोखरा त्यहीँ के अब ल सबै देखिरहेको छ कि उतै ऊ मणिपाल हेर्न ल, यति नजिक यति बवाल ठाउँ यार। त तेरिका कहिलेकाहीँ तिमीहरूलाई आउनु मन छ, एकदम सर्ट राइड चाहिएको छ भने हाइली रिकमेन्डेड है। अब माथि त कहाँनिर काउडाँडातिर ठोकिन्छ होला जतासुकैबाट गए पनि होइन, तर कहाँनिर पुग्छ चाहिँ एकछिनमा थाहा भइहाल्छ क्या रे। तर क्रेजी यार कसम यार त। ल मासला पुग्न चाहिँ कहाँ पुग, ओहो ट्याक ट्याक कराख त, के कराएको यस्तो ट्याक ट्याक? यो माछालाई झ्याङतिर पुग्छ क्या माको डक्स, झ्याङतिर गएर हाम फाल्ने हो क्या म? लास्टमा चाहिँ कहीँ पुग्दैन के अरे। अभि बाटै छ कि छैन होला फेरि। अबि यहाँ त बाइक साइक पनि छ त, कहाँनिर पुगेँ म? यो बाइक साइक पनि छ केटा हो। मान्छे त बाटो त छ, तर कहाँ जाने बाटो हो यो? तर कौडालै ठोकिन्छ होला के। अबि मान्छेको बाटो त छ नि। अबि होइन होला यार। ओइ बाटो छ नि, के झ्याङतिर छिर्ने हो? खाल्टो साल्टो त छैन यहाँ।